परमेश्वरले आजको दिन सृष्टि गर्नुभएको छ अनि आज यो समय आज हामीले पाएका छौँ अनि परमेश्वरलाई महिमा भएको होस्। अनि मैले मान्नुपर्ने आदरणीय एल्डर बुवा आमा, डिकन बुवा आमाहरू, लिडर बुवा आमाहरू अनि मण्डलीका आमा बाबाहरू अनि सम्पूर्ण बालक वृद्ध जवानहरूमा सम्पूर्ण मण्डली परिवारमा नै हाम्रो उद्धारकर्ता प्रभु येशू ख्रीष्टको नाममा सबैजनालाई जय मसीह। अनि हुन्छ, आउनुहोस्, तपाईँहरूको माझमा मैले आज छोटो भजन सङ्ग्रह पाठ लिएर तपाईँहरूको माझमा म यसरी खडा भएको छु। अनि तपाईँहरू सबैजनाले हेर्न सक्नुहुनेछ भजन सङ्ग्रह 33, 33को। अनि त्यहाँनिर यसरी लेखिएको छ, सृष्टिकर्ता र पालनहार परमेश्वरको प्रशंसा भनेर है। अनि फेरि पनि म भन्नेछु, भजन सङ्ग्रह 33, अनि सृष्टिकर्ता र पालनहारको 33। अनि त्यहाँनिर लेखिएको छ, सृष्टिकर्ता र पालनहार परमेश्वरको प्रशंसा भनेर। अनि 1ले भन्दछ, हे धर्मीगण हो, परमप्रभुमा आनन्दसित भजन गाओ, सोझो मन भएकाहरूले उहाँको स्तुति गर्न सुहाउँछ। आमेन। अनि आज साँच्चै नै परमप्रभु परमेश्वर चाहिँ आज हाम्रो सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। अनि आज परमेश्वरले, आज येशू ख्रीष्टले चाहिँ आज हामीलाई चाहिँ धर्मी जन अनि उहाँको पवित्र जन आज हामीलाई बनाउनु भएको छ है। अनि त्यसै कारण आज हामी पवित्र उहाँको जनहरू हौँ। अनि आज हामी आज एक एकजना चाहिँ उहाँको धार्मिक गणहरू हो। र है आज हामी परमप्रभु परमेश्वरको चाहिँ आज महिमा चाहिँ आज हामीले आनन्दसित चाहिँ गाओ भनेर भनिराख्नु भएको छ है। आज जब हामी उहाँको उपस्थितिमा, आज हामी उहाँको चरणमा आउँछौँ भने चाहिँ आज जब जब हामी उहाँको भजन स्तुति गाउँछौँ, आज हामी चाहिँ आनन्दित भएर उहाँको स्तुति आज हामीले गाउनु पर्दछ। आमेन। अनि यहाँ अर्कोले भन्नुभएको छ, सोझो मन भएकाहरूले उहाँको स्तुति गर्न सुहाउँछ भनेको छ है। अनि आज जसको मनमा चाहिँ छलकपट छैन, आज जसको मन चाहिँ निर्दोष छ, अनि आज सोझो छ, आज उहाँकोले चाहिँ है, उहाँको परमेश्वरको स्तुति गर्न चाहिँ सुहाउँदछ भनेर भनिएको छ वचनमा। अनि 2ले भन्दछ, वीणा बजाउँदै परमप्रभुको प्रशंसा गर, 10 तारे सारङ्गी बजाउँदै उहाँको स्तुति गाओ। आमेन। अनि आज साँच्ची नै सबै बाजाहरू चाहिँ आज परमेश्वरले आज हामीलाई दिनुभएको छ। अनि जब हामी उहाँको उपस्थितिमा आउँछौँ भने, आज जब हामी उहाँको प्रशंसा आज हामी गर्छौँ भने चाहिँ आज त्यो सबै बाजाहरूले पनि आज परमप्रभु परमेश्वरको नै महिमा अनि प्रशंसा भएको छ। र है आज हाम्रो परमेश्वरले चाहिँ आज हामीलाई उहाँकै स्वरूपमा, उहाँकै प्रतिरूपमा आज हामीलाई बनाउनु भएको छ है। अनि आज परमेश्वरले आज हामीलाई यो सुन्दर जीवन दिनुभएको छ। आज हामीलाई परमेश्वरले सुन्दर हात खुट्टाहरू दिनुभएको छ। अनि आज हामीलाई यो सुन्दर जीवन दिनुभएको छ है। अनि आज हामीले उहाँको, आज हाम्रो जीवनबाट चाहिँ उहाँको महिमा र प्रशंसा आज हामीले गर्नुपर्दछ। र है आज हामीले तालीहरू बजाउँदै उहाँको चरणमा चाहिँ आज हामी आउनुपर्दछ। र आज हरेक बाजाहरूले नि परमप्रभु परमेश्वरको प्रशंसा गर्छ भने, आज सारा पृथ्वीले नै परमप्रभुको प्रशंसा गर्छ भने, आज उहाँले त आज हामीलाई उहाँकै स्वरूप अनि प्रतिरूपमा बनाउनु भएको छ भने, आज हामी उहाँको चरणमा आउँदा चाहिँ आज हामीले हातहरू उचालेर, आज हामीले तालीहरू बजाएर परमप्रभु परमेश्वरको प्रशंसा गर्नुपर्दछ र गाओ भनेर भनिरहनु भएको छ। अनि 3ले भन्दछ, उहाँको निम्ति एउटा नयाँ भजन गाओ, जय जयकार गर्दै निपुण साथ बाजाहरू बजाओ भनेको छ है। आज हामीले उहाँको निम्ति चाहिँ, आज परमेश्वरको निम्ति चाहिँ आज हामीले नयाँ नयाँ भजनहरू आज हामीले गाउनु पर्दछ। र आज जय जयकार गर्दै उहाँको महिमा र प्रशंसा हामीले गर्नुपर्दछ। र है आज जब हामी बाजाहरू बजाउँदछौँ, आज हामी निपुण साथ आज बाजाहरू बजाओ भनेर है भन्नुभएको छ। अनि 4ले भन्दछ, आज किनकि परमप्रभुको वचन ठिक र सत्य छ र उहाँको सबै कामहरू विश्वस्ततामा हुन्छ। आमेन। अनि आज साँच्ची नै परमेश्वरको वचन चाहिँ आज जीवित छ, सत्य छ। अनि आज वचनै परमेश्वर हुनुहुन्छ है। अनि आज वचनै परमेश्वर हुनुहुन्छ भने आज उहाँको वचन चाहिँ ठिक छ अनि सत्य छ भनेको छ। आज उहाँले मात्र ठिक ठिक कामहरू गर्न सक्नुहुन्छ। उहाँ मात्र सत्य परमेश्वर हुनुहुन्छ। र अब जब उहाँले काम गर्नुहुन्छ, त्यो चाहिँ कति विश्वासयोग्य कामहरू छ है। आज हामी देख्छौँ, आज उहाँले आकाशलाई उहाँले नै फिजाउनु भएको छ, पहाड, खोला, नाला, भन्ज्याङहरू उहाँले नै सृष्टि गर्नुभएको छ है। अनि आज त्यो कामलाई चाहिँ कसैले हटाउन पनि सक्दैन अनि रद्द गर्न पनि सक्दैन, किनभने उहाँ चाहिँ विश्वासयोग्य काम गर्ने परमेश्वर हुनुहुन्छ। आमेन। अनि उहाँको विश्वसनीयता चाहिँ महान छ अनि उहाँको विश्वसनीयता पुस्तादेखि पुस्तासम्म नै रहिरहन्छ। अनि 5ले भन्दछ, परमप्रभुले धार्मिकता र न्यायलाई मन पराउनुहुन्छ, उहाँको अचुक कृपाले पृथ्वी भरिपूर्ण भएको छ। आमेन। अनि आज साँच्ची नै परमेश्वरले चाहिँ धार्मिकता र न्यायमा काम गरेको परमेश्वरले मन पराउनुहुन्छ। अनि उहाँको अचुक कृपाले चाहिँ आज सारा पृथ्वी नै भरिपूर्ण भएको छ है। आज परमेश्वरको करुणा, दया, कृपा चाहिँ आज यहाँ मात्र होइन, तर आज सारा विश्वभरि नै उहाँको अचुक कृपाले चाहिँ आज पृथ्वी नै भरिपूर्ण भएको छ भनेर परमेश्वरको वचनले भन्नुभएको छ। अनि आज 6मा हामी हेर्नेछौँ, परमप्रभुको वचनले आकाशहरू निर्माण भए र उहाँको मुखको सासले त्यहाँका ग्रह नक्षत्रहरू भनेको छ है। अनि आज वचनै परमेश्वर हुनुहुन्छ। अनि आज वचन, परमप्रभुको वचनले चाहिँ आकाशहरू चाहिँ निर्माण भए भनेको छ। अनि उहाँकै मुखको सासले चाहिँ त्यहाँको ग्रह नक्षत्रहरू भनेको छ है। अनि आज परमप्रभुले नै आकाशलाई भिजाउनु भयो। अनि आज परमप्रभुले नै तारा नक्षत्रहरूलाई ठिक ठिक ठाउँमा उहाँले स्थापित गर्नुभएको छ। कति शक्तिशाली अनि महान परमेश्वर हुनुहुन्छ है। आज उहाँले गरेको कामलाई हेर्ने हो भने आज हामी कति भयानक आज हामी हुँदछौँ अनि कति खुसी हुँदछौँ है। आज उहाँले मात्र त्यो कामहरू गर्नुभएको छ र है आज त्यो उहाँले मात्र त्यो सबै ठाउँहरूमा ठिक ठिक राख्न सक्नुभएको छ र उहाँ चाहिँ शक्तिशाली परमेश्वर हुनुहुन्छ। अनि 7ले भन्दछ, उहाँले समुद्रको पानीलाई जम्मा गरेर एक थुप्रोमा पार्नुहुन्छ, उहाँले गहिरा सागरहरूलाई आफ्नो ढिकुटीमा राख्नुहुन्छ। अनि आज परमेश्वर मात्र शक्तिशाली परमेश्वर हुनुहुन्छ। अनि आज सबै कुरा उहाँको शासनमा राख्ने चाहिँ परमेश्वर हुनुहुन्छ है। अनि आज स्वर्ग अनि पृथ्वी सबै कुरा परमेश्वरले सृष्टि गर्नुभयो र आज समुद्रको पानीहरूलाई जम्मा गर्ने पनि उहाँ परमेश्वर हुनुहुन्छ। अनि समुद्रलाई आज्ञा गरेर आज सबै कामहरू गर्ने चाहिँ परमेश्वर हुनुहुन्छ। र है आज जसरी इजरायलीहरूलाई परमप्रभु परमेश्वरले चट्टान फुटाएर पानी बर्साउनु भयो अनि पानी दिनुभयो, मन्नाहरू जुटाइदिनु भयो इजरायलीहरूलाई। आज कति महान कामहरू गर्ने परमेश्वर तपाईँ सबैलाई नै थाहा छ, तपाईँहरू सबैलाई नै। अनि आज कति महान परमेश्वर उहाँ हुनुहुन्छ। अनि आज सबै कुरा उहाँले नै आज्ञा गर्नुहुन्छ अनि सबै कुरा उहाँले नै सृष्टि गर्नुभएको छ। र आज समुद्रको पानीलाई पनि जम्मा गर्ने उनी परमेश्वर हुनुहुन्छ। र आज गहिरो सागरहरूलाई आफ्नो ढिकुटीमा राख्नुहुन्छ भनेको छ है। अनि 8ले सारा पृथ्वीले परमप्रभुको भय मानोस्, संसारका सारा निवासीहरूले उहाँको भक्ति गरून् भनेको छ। आज सारा पृथ्वीले नै भनेको छ है। आज पृथ्वीले पनि परमप्रभुको भय मानोस् भनेको छ। अनि संसारको सारा निवासीले उहाँको भक्ति गरून् भनेको छ है। आज सारा पृथ्वीले नै परमप्रभु परमेश्वरको चाहिँ भय मानोस् र आज संसारका सारा जति पनि संसारमा बस्ने मानिसहरू छन्, उनीहरूले चाहिँ परमप्रभु परमेश्वरको चाहिँ भक्ति गरून् भनेर भन्नुभएको छ। अनि 9ले भन्दछ, किनकि उहाँको मुखको वचनले सारा सृष्टि रचियो, उहाँले आज्ञा गर्नुभयो र त्यो स्थिर रह्यो। आमेन। अनि आज उहाँको मुखको वचनले नै चाहिँ परमेश्वरले सारा सृष्टि रच्नुभयो र उहाँले आज्ञा गर्नुभयो अनि त्यो स्थिर रह्यो भनेको छ। आमेन। अनि आज परमेश्वरको मुखको वचनले चाहिँ सारा सृष्टि स्वर्ग र पृथ्वी नै रच्नुभयो भने उहाँले आज्ञा गर्नुभयो अनि त्यो स्थिर रह्यो। जब परमेश्वरले सबै कुराहरू सृष्टि गर्नुभयो, त्यो कुरा चाहिँ स्थिर सदा सर्वदा नै रहनेछ। आमेन। अनि हुन्छ, हाम्रो जीवित परमेश्वर हुनुहुन्छ, कति शक्तिशाली अनि महान काम गर्ने, अचम्म र उदेकको काम गर्ने परमेश्वरलाई आज हामीले पुज्न पाएका छौँ। उहाँको उपस्थितिमा हामी यसरी आएका छौँ है। आज हामी सबै कुरामा, आज हामी दुःखमा सुखमा, आज हरेक परिस्थितिमा आज हामी उहाँमा हामी आनन्दित हुनेछौँ र रमाउनेछौँ र उनै परमेश्वरलाई हामी महिमा र प्रशंसा हामी गर्नेछौँ। र हुन्छ, आजको भजन सङ्ग्रह पाठ म यतिमै राख्दै तपाईँहरूबाट म बिदा हुन चाहन्छु। सबैजनालाई दोस्रो अभिवादन। जय मसीह।
अनि मैले आदर सम्मान गर्नुपर्ने स्थानीय मण्डलीका एल्डर बाआमा, डिकन बाहरू, डिकनेस आमाहरू, सम्पूर्ण लिडर्स अनि आमा बुवा, दाजुभाइ, दिदीबहिनी, सम्पूर्ण युथ भाइ बहिनीहरू, साथै नानीहरू, यहाँ सबैजनामा हाम्रो उद्धारकर्ता प्रभु येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह, जय मसीह।
अनि हामी सङ्ख्यामा थोरै देख्छौँ, तर हामी आवाज ठुलो निकाल्न सक्छौँ। एकचोटि हामी सबैजनाले ठुलो स्वरले हालेलुया भन्नु है त। हालेलुया। अनि God is good, God is good. परमेश्वर सधैँ भला हुनुहुन्छ। आमेन। त्यही कारणले गर्दाखेरि हाम्रो यो निराशापन, फिक्रीहरूलाई अनि हामीमा भएको जति पनि आलस्यपनहरूलाई हामी टाढा राखौँ यस घडी। अनि धेरै धेरै धन्यवाद मलाई यो सुन्दर मौका दिनुहुने हाम्रो दुवैजना दाजुहरूलाई र आदरणीय आजको सञ्चालिका छोरी आदरणीय दिदीलाई पनि धन्यवाद। र हामीले असलसँगले भजन सङ्ग्रह पाठ सुनिरहेको थियौँ। भजन सङ्ग्रह 33बाट सायद पढ्नु भएको होला जस्तो लाग्यो बहिनीले। अनि साँच्चीकै आज सारा सृष्टि गर्नुहुने हाम्रो परमेश्वर जो हुनुहुन्छ, आज समुद्र आदि होइन, आज हिमाल पहाड यी सबै कुरोहरू त पृथ्वीभित्र पर्ने कुराहरू हुन्। तर त्योभन्दा अझ ब्रोड तरिकाले हामी सोच्छौँ भने सारा ब्रह्माण्ड सृष्टि गर्नुहुने हाम्रो परमेश्वर हुनुहुन्छ। अनि त्यहाँभित्रको एउटा सानो पृथ्वी मात्रै हो, त्यहाँभित्रको अझै सानो तर सर्वश्रेष्ठ परमेश्वरले हामीलाई सृष्टि गर्नुभएको कारण चाहिँ किन भन्दाखेरि चाहिँ उहाँको सेवा गर्नका लागि। हालेलुया। अनि अहिले भर्खरै हाम्रो दिदीले भनिराख्नु भएको थियो, हाम्रो जीवनबाट चाहिँ आज हामीले नाचेर गाएर उफ्रेर मात्र एक दिन मात्र होइन, तर तपाईँ र मेरो जीवनबाट चाहिँ जहिले पनि परमेश्वरको महिमा बग्ने हाम्रो शैली चाहिँ आराधना हो र हामी सबैजना आराधकहरू हौँ। हालेलुया। त्यही कारणले आज म सधैँ भन्ने गर्छु, आराधना अनि आराधक हामी सबै हौँ र हाम्रो जीवनशैलीबाट सधैँ परमेश्वरलाई आराधना हुनुपर्दछ। र हामी कस्ता छौँ या वेदीमा खडा भएका र हामी बसेको भवनभित्र कस्ता छौँ, हामी एकअर्कालाई जान्दैनौँ जबसम्म हामी भौतिक मुखले हामी प्रकाश गर्दैनौँ, तर सबै कुरा जान्नुहुने परमेश्वर हुनुहुन्छ। र आज हामीसँग पवित्र भोज पनि छ। त्यो कारणले मलाई विश्वास छ हामी सबैजनाले हाम्रो हरेक अपवित्र र हामीमा भएको भुल गल्तीहरूलाई रिपेन्टेन्स गरिकन हामी यहाँ खडा भएको छौँ। आमेन। आउनुहोस्, हामी एकदमै जाने जतिको हामी सबैजनाले मिलेर केही भजन केही कोरस गाउँदै उहाँको उपस्थितिभित्र हामी छिर्नेछौँ, हाम्रो स्वरहरूलाई उचाल्नेछौँ र हामी यस गरिकन केही क्षणको लागि परमेश्वरको निम्ति हामी खडा हुनेछौँ है त। अनि हाम्रो स्वरहरू उचालेर हाम्रो स्वरलाई उचाल्दै हामी ताली बजाउँदै उहाँलाई हामी प्रशंसा अनि आराधना चढाउनेछौँ है त। सबैजनाले ताली बजाउँदै है त, सँगै गाउनेछौँ। गाउँ स्वरै उचाले बजाउँदै ताली, गाउँ स्वरै उचाले बजाउँदै ताली, हाम्रो परमेश्वरको महिमा।
परमेश्वरलाई हामी तपाईँको छेउमा रहन्छौँ। हरेक परिस्थितिमा पनि प्रभु, हामी तपाईँको अनुग्रह र कृपामा हामी सदा हाम्रो जीवन तपाईँमा समर्पण गर्छौँ प्रभु। तपाईँ हाम्रो शक्ति, हाम्रो बल हुनुहुन्छ प्रभु।
परमेश्वरले
हालेलुया।
तपाईँको धन्यवाद। आज हाबिलले चाहिँ आज खरेसाबारको फलफुलहरू र रोटी ल्याएका थिए भने हाबिलले चाहिँ आज भेडाको बोसो ल्याएका थिए भने आज हाबिल दोष भएन।
होसना, महिमाको योग्य। Thank you Lord. हामी सबैजना एकैछिन हाम्रो परमेश्वरको आवाजलाई हामी केही सुनसान भइकन हामी आवाजलाई सुन्नेछौँ।
प्रभु, आज कैनले चाहिँ परमेश्वरको आराधना गरेका थिएनन्।
आउनुहोस्।
हृदयमा
हालेलुया। होसना। पवित्र परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यस घडी।
पवित्र छ,
तपाईँ जीवित हुनुहुन्छ अनि हाम्रो माझमा हुनुहुन्छ।
परमेश्वर
अनि प्रभु, हामी तपाईँलाई हाम्रो आत्मा र सत्यताबाट हामी तपाईँको आराधना हामी चढाउँदछौँ। प्रभु, तपाईँलाई धन्यवाद छ प्रभु।
जब तपाईँको उपस्थिति
आज हाम्रो जीवनशैलीहरूबाट अनि हामीले गरेका हरेक कार्यहरूबाट प्रभु तपाईँलाई महिमा हुनुपर्दछ। प्रभु, तपाईँलाई धन्यवाद छ प्रभु। आज यो उपस्थितिमा हामीले हाम्रो जीवनको हरेक कण्डाहरूलाई, यो बन्धनहरूलाई तोडिएको हामी विश्वास गर्छौँ।
भएको छ।
प्रभु, आज यो आराधना स्तुति प्रशंसाबाट हामीमा भएको कुनै पनि निराशा, फिक्री, चिन्ताहरूलाई चाहिँ प्रभु तपाईँले तोडिदिनु भएको छ प्रभु। हो, आज जति पनि प्रभु रोगी बिरामी तपाईँको छोराछोरीहरू हुनुहुन्छ, उहाँहरूलाई तपाईँले छोइसक्नु भएको हामी विश्वास गर्छौँ। प्रभु, तपाईँलाई धन्यवाद छ, किनभने प्रभु तपाईँले चाहनुभएको चाहिँ आज हाम्रो हृदयको अन्तस्करणबाट आत्मा र सत्यताबाटको आराधना हो र त्यो आराधना, त्यो प्रशंसा चाहिँ प्रभु सधैँभरि हाम्रो जीवनशैलीहरूबाट, हाम्रो कार्यहरूबाट हुन सकोस् प्रभु तपाईँलाई। अनि म विश्वास गर्छु यो छोटो चढाइको आराधना स्तुति प्रशंसाले तपाईँलाई महिमा भएको होस्। यो महिमा सबै कुरोहरूमा चाहिँ प्रभु अनुग्रह र कृपा चाहिँ अनि यो एनोइन्टिङ चाहिँ प्रभु तपाईँको छोराछोरीहरूलाई बग्न सकेको होस् प्रभु। धन्यवाद छ पिता परमेश्वर तपाईँलाई। आज तपाईँको शानदार उपस्थिति हामीलाई छोटो समयमा पनि दिनुभयो प्रभु। प्रत्येक तपाईँको छोराछोरीहरूको दुखेका ती घाउहरूमा मलमपट्टि तपाईँलाई दिनु भइसकेको छ भनिकन हामी विश्वास गर्छौँ प्रभु। तपाईँलाई धन्यवाद छ। हाम्रो हृदयहरूमा अप्ठ्यारो भइरहेको परिस्थितिहरू थियो, कति ठाउँहरूमा प्रभु आज हामीले गर्न नसकेको कार्यहरू थियो, तर तपाईँ जीवित परमेश्वरमाथि हामीले भरोसा राखेका छौँ प्रभु। तपाईँलाई धन्यवाद छ। येशू, तपाईँलाई धन्यवाद। हामी सबैले एकचोटि भनेछौँ, हृदयभरिको धन्यवाद चढाइरहन्छु प्रभुलाई, हृदयभरिको धन्यवाद कष्ट अनि अभावले हामी निराश भइरहेको थियौँ होला, तर परमप्रभु परमेश्वरले हामीलाई रिन्यू गर्नुभएको छ। प्रिय मण्डली, हामी यस घडी हाम्रो परमेश्वरलाई ठुलो ताली बजाएर हामी धन्यवाद। धन्यवाद, धन्यवाद।
जब हामी अन्धकारमा हिँड्दैछौँ, ज्योति दिने परमेश्वर। जब हामी उठाउनुहुने परमेश्वर।
धन्यवाद तपाईँ परमेश्वर। तपाईँ जीवित परमेश्वर हामी माझमा उपस्थित हुनुभयो अनि तपाईँले छुनुभयो। तपाईँको छुवाइको लागि अनि तपाईँको शानदार उपस्थितिको लागि धन्यवाद। म फेरि पनि विश्वास गर्छु, प्रत्येक तपाईँको छोराछोरीहरूसँग तपाईँले कुरो गर्नुभएको छ। अनि हामीले गाएको अनि बजाएको बाजा अनि गाएको प्रत्येक भजन कोरसहरूबाट प्रभु स्वर्गमा तपाईँलाई सुगन्धित धूप भइकन रहनु सकेको छ भनिकन हामी विश्वास गर्छौँ प्रभु। धन्यवाद छ। तपाईँले चढाएको यो आराधनालाई तपाईँले ग्रहण गर्नुभयो भन्ने हामी विश्वास गर्छौँ। धन्यवाद तपाईँको उपस्थितिमा। धन्यवाद प्रभु। सबै कुरोबाट प्रभु तपाईँलाई महिमा भएको होस्। आज जति पनि प्रभु हामीले आज मुखबिनबाट निस्केका शब्दहरू अनि हामीले गाएको प्रत्येक यो गीत अनि भजनहरू, बजाएको बाजाहरू, सबै कुरोबाट तपाईँलाई महिमा भएको होस् भन्दै बाँकी रहेको समय सम्पूर्ण कुरोहरू प्रभु तपाईँको हातमा, सङ्गतिको सम्पूर्ण समय अवधि तपाईँको हातमा, अनि तपाईँको छोराछोरीहरूको प्रत्येकको यहाँ उताको समय तपाईँको हातमा राख्दै बिन्ती आशिष माग्छु हाम्रो त्रिएक परमेश्वरको उच्च अनि पवित्र नाममा। आमेन। हुन्छ, सबैलाई दोस्रो बार जय मसीह। हुन्छ, यो समय फेरि पनि सञ्चालिका दिदीलाई।
हुन्छ, हालेलुया।